एकदमै छिटो बन्ने रेस्टुरेन्ट स्टाइलको फिस फिङ्गर जुन अति नै मिठो हुन्छ भने बनाउन पनि एकदमै सजिलो छ। भिडियो सुरु गरौँ बिना झन्झट, फुल गाइडलाइन सहित र यस्तो इन्फर्मेसनहरू जुन यहाँले अरू भिडियोमा भेट्नुहुन्न। सुरुमा कुरा गरौँ माछाको। हामीले लिएको छौँ बासाको फिस फिले। यहाँले अनलाइनमा बासा फिस फिले भनेर सर्च गर्नुभयो भने इजिली अर्डर गर्न सक्नुहुन्छ भने सुपर मार्केटमा पनि मजाले भेटिन्छ। यहाँले फर्स्ट टाइम ट्राई गर्दै हुनुहुन्छ भने यसमा स्किन र बोन दुईवटै हुँदैन, काँडा र छाला हुँदैन भने आजको डेटमा यसको प्राइस 550 रुपियाँदेखि लिएर 700-800सम्म पर केजी पर्छ कम्पनी अनुसार। थोरै झन्झट र अलिकति मेहनत गर्नुहुन्छ भने यहाँले 250 रुपियाँ किलोमा माछा नै किनेर आफैले प्रिपेयर पनि गर्न सक्नुहुन्छ। यहाँले त्यसको डिटेल चाहनुहुन्छ भने हाम्रो माछाको रेसिपीवाला भिडियो हेर्नुहोला। फिस फिले किन्दा चाहिँ यो फ्रोजन हुन्छ, यसलाई प्याकेटसहित पानीमा डुबाएर हामीले यसलाई डिफ्रोस्ट गरेको छौँ। काट्नु अगाडि यसलाई पेपर टावलले ड्याब गऱ्यो भने चाहिँ यसको म्यारिनेसनमा पानी धेरै जाँदैन। यसलाई यतिकै काट्दा पनि हुन्छ, तर यसरी काट्दा पिस ठुलो सानो हुन्छ, त्यो भएर एकै न्यासको साइज बनाउनलाई अलिकति फरक स्टाइलमा काट्छौँ। हाम्रो फिस चाहिँ हाफ डिफ्रोस्ट हुँदाखेरि यो बिचमा भाँचिएको छ, त्यही भएर यो भागलाई चाहिँ म छुटाउँदैछु। अब यो पार्ट काट्दाखेरि चाहिँ यहाँले लेन्थ कति लामो राख्ने त्यो अनुसार काट्ने र यसलाई 90 डिग्रीमा घुमाएर अब चाहिँ हामी स्ट्रिप्सहरू रेडी गर्छौँ। यसरी काट्दाखेरि चाहिँ सबै पिसेसहरू सेम साइजको हुन्छ।
माँ, मेरी शक्ति को गलत इस्तेमाल किया जा रहा है माँ।
अब चाहिँ यसलाई हामी एउटा बलमा राख्छौँ फर म्यारिनेसन र सकेसम्म यसको पानी चाहिँ बलमा आउनु भएन। बेस्ट फ्लेभरको लागि यसलाई हामीले म्यारिनेट गरेर आधा घन्टा जति राख्न सक्छौँ भने यसलाई हामीले म्यारिनेट गरेर इन्स्ट्यान्टली पनि पकाउन सक्छौँ। म्यारिनेटको लागि सबैभन्दा सुरुमा हाफ लेमन। अब यहाँ इन्ग्रिडियन्ट्सहरू चाहिँ अलिकति अगाडि पछाडि छ, त्यो भएर सजिलोको लागि यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ। 1 table spoon garlic powder, half table spoon ginger powder, 1 teaspoon black pepper, 1 teaspoon red chilli powder र नुन स्वादअनुसार। र यसलाई हामी मजाले मिक्स गर्छौँ। सानो टिप्स भनेको चाहिँ यहाँहरूलाई त्यो फिसबाट आउने मन्द गन्ध पनि मन पर्दैन भने चाहिँ यहाँहरूले पाउडरको सट्टा फ्रेस लसुन अदरक कुटेर राख्नुभयो भने एकदमै राम्रो। कोटिङको लागि एउटा प्लेटमा ब्रेड क्रम्स लिएको छौँ, यो मार्केटमा इजिली पाइन्छ। हाम्रो थुप्रै भ्युवर्सहरू रिमोट एरियामा पनि हुनुहुन्छ, उहाँहरूको सजिलोको लागि यहाँले बन, ब्रेड, पाउरोटी जे भेटिन्छ त्यसलाई चाहिँ मिक्सर ग्राइन्डरमा ग्राइन्ड गर्नुभयो भने यो ब्रेड क्रम्स घरमा इजिली बन्छ। त्यसपछि अर्को एउटा प्लेटमा हामीले पिठो लिएको छौँ, मैदाको पिठो 1 कप जति। अब एउटा बलमा एग राख्ने, फिस कति छ त्यो अनुसार, र यसलाई मजाले बिट गर्ने। यसमा केही पनि राख्नु पर्दैन, यो प्लेन एग हो। फिस फिङ्गरलाई चाहिने सबै इन्ग्रिडियन्ट्स रेडी भइसकेको छ, फिस, अन्डा, ब्रेड क्रम्स र मैदा। अब यसलाई फ्राई गर्नको लागि हामी तेल तताउन राखिदिन्छौँ। यो तेल चाहिँ हाम्रो अघिल्लो भिडियोमा केएफसी बनाएको तेल हो, यहाँले त्यो भिडियो हेर्नुभएको छ भने हेर्नुहोला, एकदमै मिठो क्रन्ची फ्राइड चिकनको रेसिपी। फिस कोटिङ गर्दाखेरि यसलाई सुरुमा हामी पिठोमा राखिदिन्छौँ। यसले एक्सेस वाटर पनि सोस्छ भने एगलाई मजाले कोटिङ हुन पनि हेल्प गर्छ। पिठो सबैतिर लाग्ने गरी जेन्टली कोट गर्ने र एक्सेस पिठोलाई हटाएर यसलाई हामी अन्डामा डिप गर्छौँ। अन्डा पनि सबैतिर लागोस्, अन्डाले चाहिँ हाम्रो ब्रेड क्रम्सलाई मजाले टाँसिनलाई हेल्प गर्छ। त्यसपछि हामी यसलाई राखिदिन्छौँ ब्रेड क्रम्समा। पिठोले अन्डाको कोटिङ्सलाई हेल्प गर्छ भने अन्डाले ब्रेड क्रम्सको कोटिङलाई हेल्प गर्छ। त्यही भएर यो कोटिङ चाहिँ यहाँले मजाले गर्नु पर्यो। सबै पिसेसलाई एकैचोटि राखेर कोट गर्दा पनि हुन्छ, हामीले भिडियोमा देखाउन सजिलो होस् भनेर वान बाई वान गरेको छौँ। अब चाहिँ ब्रेड क्रम्सलाई सबैतिर लाग्ने गरी मजाले कोटिङ गर्ने। प्रो टिप भनेको चाहिँ यहाँले ब्रेड क्रम्स कोटिङ गर्दाखेरि यसरी यो फिसको स्ट्रिप्सलाई यसरी रोल गर्ने, अरू यसरी हातमा लिएर यसरी जेन्टली रोल गर्दा पनि हुन्छ। यस्तो गर्दा चाहिँ यसको एजेस हराउँछ र पर्फेक्ट गोलो टाइपको हुन्छ। अब हाम्रो मिडियम हट ओइलमा हामी यसलाई राखिदिन्छौँ वान बाई वान। यसलाई एकैछिन चाहिँ चलाउनु हुँदैन, नत्र यो ब्रेड क्रम्सहरू सबै झर्छ। हिट चाहिँ रेगुलर ग्यास स्टोभ छ भने मिडियममा राख्ने। हाम्रो चाहिँ ठुलो साइजको बर्नर भएको भएर हामीले लोएस्टमा राखेको छौँ। प्रायः जसो भिडियोहरूमा चाहिँ कुकिङ टाइम मेन्सन नगरेको भएर बिगिनरहरूको लागि अलिकति गाह्रो हुनसक्छ। यसको कुकिङ टाइमको कुरा गर्नुपर्दा यो चिकनभन्दा पनि छिटो पाक्छ। हामीले यसलाई डिप फ्राई गरेको छौँ भने यो 5 मिनटमा रेडी नै हुन्छ। यसलाई हामी किचन पेपर टावलमा निकालिदिन्छौँ, यसले एक्सेस ओइल एब्जर्ब गर्छ। हाम्रो पर्फेक्ट फिस फिङ्गर रेडी भइसकेको छ। कलर यहाँहरूले डार्क वा लाइट राख्न सक्नुहुन्छ। यो चाहिँ बाहिर एकदमै क्रन्ची छ भने भित्र सफ्ट हुने भइ नै हाल्यो। I hope कि यहाँहरूले चाहिने जति सबै इन्फर्मेसन पाउनुभयो होला। यहाँहरूलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला र यहाँहरूलाई माछा मनपर्छ भने चाहिँ हाम्रो मार्केट टु प्लेट भन्ने एउटा चाहिँ नि फिसको रेसिपी छ, त्यो भिडियो हेर्नुभयो भने यहाँहरूले माछाको बारेमा अलिकति धेरै इन्फर्मेसन थाहा पाउनुहुनेछ। यहाँहरू किचन र कुकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने बिफोर you ट्राईलाई सब्सक्राइब गर्नुहोला। Stay connected.